भ्रष्टहरूको चाहिँ दिन सुरु भएको छ र यसले नै रविको वास्तविक छवि देखाइदिन्छ।
तर
त्यहाँसम्म धैर्यताको चाहिँ नि आवश्यकता छ।
माधव सर, तर कतिले भन्दैछन् रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेका थिए नि, ती फाइलहरू जेनजीको आन्दोलनमा अदालत चल्दै गर्दा छानी छानी त्यही प्रमाणहरू जलाइयो अरे के, त्यही फाइलहरू जलाइयो अरे।
एउटा सुन्नुहोस्, अनि सिआइबी भित्रको फाइल छ नि, अदालतको फाइल जलेर सिआइबीको जल्छ?
अब फाइलै छैन रे, कारबाही गर्ने आधार के भन्ने?
अदालतको सकिएर सिआइबीमा भएको सकिन्छ? अदालतमा सिद्धिएर चाहिँ अनुसन्धानमा भएको सकिन्छ? अनुसन्धानमा भएको र सिआइबीमा भएको, नेपाल प्रहरीमा भएको फाइलले त्यहाँ फेरि अदालतको काम गर्दैन।
यसको मतलब यी जुन जसले छानी छानी जुन फाइल जलाए तिनीहरू खुसी नहुँदा हुन्छ होइन?
त्यो जनतालाई भ्रम छर्नै पर्दैन।
फाइल जलेका छैनन्।
कसरी खुसी हुने ठाउँ रहेछ र कसरी चाहिँ अब कारवाही हुँदैन भनेर विश्वास गर्ने ठाउँ रहन्छ। सिआइबीले अनुसन्धान गर्दै गरेको फाइल जो अदालतमा विचाराधीन मुद्दा छ, त्यो अदालतको विचाराधीन मुद्दा अब सकियो भनेर कसैले सोचेको भए त्यो दिउँसो पनि नसुतिकन देखेको सपना जस्तो हुन्छ। रवि लामिछानेको विरुद्ध बोलिरहनु पर्ने र विरुद्ध लागिरहनु पर्ने अवस्था के छ? यो भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व पनि रविले गरे, आन्दोलनको प्रक्रिया पनि रविले चलाएको र जुन रविले आम नागरिकको न्यायको लागि विश्व बजारबाट विपदमा परेकालाई उद्धार पनि रविले गरे, यहाँ स्वदेशमा भएको भैपरी विपद र सङ्कट पनि रवि लामिछानेबाटै चाहिँ उद्धारको अवस्था आएको थियो भने रविको विरुद्धै जानुपर्ने कारण त थिएन नि।
तर रवि लामिछाने योभन्दा पहिला चाहिँ भ्रष्ट
रवि लामिछाने ड्राइभर हो। रवि लामिछानेको रासपा पार्टी भनेको ठुलो गाडी हो। त्यो गाडीमा हिजो मुकुल जस्ता पेसेन्जर चढेका थिए, त्यसपछि सुमना जस्ता अर्का पेसेन्जर चढेका थिए। यिनीहरूको गन्तव्य सकियो ओर्ले, भोलि त्यहाँ अर्को तपाईँहरू जस्ता पनि फेरि पेसेन्जरको रूपमा त्यहाँ प्रवेश गर्न सक्छन्, तपाईँहरूको स्थान आइसकेपछि जानुहुन्छ।
मुकुल ढकालको एन्टिभाइरसको रूपमा देखा परिन् सुमना श्रेष्ठ भन्छन् के?
यस्तो के त्यो समुद्रबाट एक लोटा पानी झिक्दा के फरक पर्छ?
सुमना श्रेष्ठलाई कसरी चिन्नुहुन्छ?
त्यहाँ एक लोटा पानी थपिदिएर के हुन्छ? जो आलुको बोराभरि छ नि, कुहिएको आलु फ्याँकिदियो भने अर्को कुहिँदैन, ती कुहिएका आलुहरू पनि जान्छन्। सुमना अमेरिका बसेर आएको पात्रलाई समानुपातिको टिकट दिनु हुँदैन थियो, समानुपातिको अवसर दिनु हुँदैन थियो। त्यो रवि लामिछाने दिएर कति सम्मान गर्नुभयो, कति चाहिँ गलत गर्नुभयो, रवि लामिछानेले बुझ्नु पर्ने कुरा जो एउटा समानुपातिको सवालमा। त्यसपछि समानुपातिक सँगसँगै समानुपातिक कोटा कस्ताका लागि दिने, कसको अवसरको लागि हो, कसलाई दिनु पर्थ्यो भन्ने कुरो पनि बुझ्नु पर्थ्यो। पार्टीले त्यहाँनिर गल्ती गर्यो कि भनेर हामीले समीक्षा गर्नुपर्छ। र यो दोस्रो समानुपातिक पछि जो पार्टीको सहमहामन्त्री दियो त्यो पनि अवसरको कुरा हो। अवसरवादी चाहिँ अवसरभित्र उनी प्रवेश गरिन्। अब रह्यो त्यसपछि शिक्षा मन्त्री खान सफल भइन्।
अवसरवादी नै हुन्।
अब अहिले महामन्त्रीको कोटा नपाउँदैमा महामन्त्री नपाउने भइसकेपछि छोडेर गइन् भने उनलाई अवसरवादी भन्दा के फरक पर्छ?
हजुर, सुमना श्रेष्ठले आफै पार्टी खोलेर आफै राजनीतिमा टेकेर आफ्नो त्यो सक्ने त्यो हिम्मत छैन,
ठिक छ, पार्टी खोल, पार्टीमा प्रवेश गर, तर कम्तीमा पनि प्रत्यक्ष सांसद बनेर देखाऊ कि।
हिम्मत छैन, त्यो आँट छैन सुमनाको।
कसले दिन्छ, कसले पत्याउँछ? रासपामा जानुभन्दा अगाडि उनको क्रेज के थियो?
मन्त्री त बनिन् नि, शिक्षा मन्त्री।
रासपाले बनाइदिएको, रासपाले बनाइदिएको शिक्षा मन्त्री र उनले आफूले चुनाव लडेर जितेर बनेको शिक्षा मन्त्रीमा फरक कुरा हो।
भुटानी शरणार्थी प्रकरणको यो मुद्दा फेरि उल्टिएर के आर्जु देउवा फेरि भित्र जाने अवस्था बन्छ?
अब आर्जु देउवा मात्रै नभन्नुहोस्, आर्जु देउवा, बालकृष्ण खाँड, मन्जु खाँड, जो चाहिँ अहिले भइरहेको टोपबहादुर रायमाझी भने अब चाहिँ अरू जो जो छन् नि, बेचेन झाको बेचेन, पक्राउपछि बेचेन भएका सरकारका चाहिँ ती मत्यारहरू सबैले चाहिँ एक दिन कठघराको चाहिँ चिसो सिँढीमा सुत्नुपर्छ र कानुनी प्रक्रिया अब कानुनको शासनसहित कार्यान्वयन हुन्छ।
हो हो होइन। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
यतिखेर पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामाथि वज्रपात आइपरेको छ। यतिर एक हिसाबले रवि लामिछानेको नखुबाट जुन निस्केको नखु कारागारको त्यो कारागार काण्डले पनि निकै राजसभालाई बदनाम गरेको छ भने पार्टीबाट कार्यकर्ताहरू एकपछि अर्को भाग्ने तयारी भइरहेको छ, निस्किराखेका छन्।
हजुर,
यो नखु कारागारले त जुन कारागार काण्डले राजसभालाई त ध्वस्तै बनायो होइन, सिद्ध्यायो।
वास्तवमा जेनजी आन्दोलनको जुन दोस्रो दिन
हजुर।
सबैतिरको चाहिँ तोडफोड र जुन भड्काउ आगजनीमा नखु कारागार पनि जोगिन सकेन।
हो। हो।
त्यसको फलस्वरूप नखु कारागारबाट रवि लामिछाने निक्लिनु पर्यो। निक्लिँदा त त्यहाँबाट सबै कैदीबन्दी निक्लेका हुन्, त्यसमा रवि लामिछाने पनि सँगै निक्लिनु भएको हो।
हो। हो।
तर रह्यो कुरो के भने रवि लामिछाने त्यहाँबाट निक्लेको विषयलाई चाहिँ अलि बढी मिडियाबाजी गरियो र के के न भयो के के न गर्यो भन्ने खालको। त्यस कारणले रवि लामिछाने निक्लेको 2-3 दिनभित्रै फेरि पुनः कारागार फर्किनुभयो।
हो। फर्किनु भयो।
अब रह्यो त्यसपछि
तर कतिले भन्दैछन् कि कहिले आउने कहिले जाने, यो पनि नौटङ्की मिडियाबाज भयो क्या।
यस्तो होइन, के हो भने रवि लामिछानेले त्यतिखेरै भन्नुभएको छ नि, जतिखेर कारागारमा आएको सङ्कटको समाधानका लागि नखु कारागारबाट मलाई निकालियो, जब म निक्लिसकेपछि चाहिँ मेरै विरुद्धमा चाहिँ मिडियाबाजी गरियो भनेर रवि लामिछानेले भनिरहनु भएको छ भने के हो त यसको मतलब?
हो। हो।
जहाँ रवि लामिछानेको विरुद्ध बोलिरहनु पर्ने र विरुद्ध लागिरहनु पर्ने अवस्था के छ? यो भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व पनि रविले गरे, आन्दोलनको प्रक्रिया पनि रविले चलाएको र जुन रविले आम नागरिकको न्यायको लागि विश्व बजारबाट विपदमा परेकालाई उद्धार पनि रविले गरे, यहाँ स्वदेशमा भएको भैपरी विपद र सङ्कट पनि रवि लामिछानेबाटै चाहिँ उद्धारको अवस्था आएको थियो भने रविको विरुद्धै जानुपर्ने कारण त थिएन नि।
हो। तर रवि लामिछाने योभन्दा पहिला चाहिँ भ्रष्टाचारीहरूसँग एक्लै भिडेका, एक्लै लडेका रवि लामिछाने राष्ट्रसभा पार्टी, तर यतिखेर वज्रपात आइपऱ्यो क्या जुन जेनजीको आन्दोलन छिरेपछि।
हजुर, कहाँ आएको छ त्यो? तपाईँहरूलाई लागेको त्यस्तो हो। रवि लामिछाने ड्राइभर हो, रवि लामिछानेको रासपा पार्टी भनेको ठुलो गाडी हो।
हो।
त्यो गाडीमा हिजो मुकुल जस्ता पेसेन्जर चढेका थिए, त्यसपछि सुमना जस्ता अर्का पेसेन्जर चढेका थिए। यिनीहरूको गन्तव्य सकियो ओर्ले, भोलि त्यहाँ अर्को तपाईँहरू जस्ता पनि फेरि पेसेन्जरको रूपमा त्यहाँ प्रवेश गर्न सक्छन्, तपाईँहरूको स्थान आइसकेपछि जानुहुन्छ।
कतिले भन्दैछन् क्या मुकुल, हजुर माधव सर जुन, हजुर।
त एउटा कुरो के होइन भने रवि पक्नुहोस्, रवि लामिछाने भनेको रासपाको ड्राइभर र यो देश हाँक्न तयार भएर आएको पात्र हो, परिवर्तनको चाहिँ सम्भाग हो। रवि लामिछानेलाई वज्रपात भयो, सङ्कट पर्यो, चौपट भयो, होइन। यो तपाईँहरूले त्यस्तो बुझ्नु भएको हो। यस कारणले कि रासपा पार्टी जो वैकल्पिक शक्तिका रूपमा उदायो, त्यो रासपा पार्टीबाट सुरु भएको भ्रष्टाचार विरुद्धको आन्दोलन, भ्रष्टाचार विरुद्धको अभियान र भ्रष्टाचारीहरूले भ्रष्टाचार गरेका 26-27वटा खोलिएका फाइल, त्यही फाइलको परिणाम हो अहिलेको जेनजी आन्दोलन र अहिलेको परिवर्तन।
हजुर। जुन कतिले भन्दैछन् क्या राष्ट्रपामाथि जुन मुकुल ढकालको एन्टिभाइरसको रूपमा देखा परिन् सुमना श्रेष्ठ भन्छन् के, सुमना श्रेष्ठलाई कसरी चिन्नुहुन्छ?
यस्तो के त्यो समुद्रबाट एक लोटा पानी झिक्दा के फरक पर्छ? त्यहाँ एक लोटा पानी थपिदिएर के हुन्छ?
हो।
जो आलुको बोराभरि छ नि, कुहिएको आलु फ्याँकिदियो भने अर्को कुहिँदैन, ती कुहिएका आलुहरू पनि जान्छन्,
अहिले कतिले भन्दैछन्
सद्य त बचिरहन्छ नि त। त्यसबाट धेरै राम्रो चाहिँ बिउको काम गर्छ कि। त्यस कारणले राम्रा जेन्युन र जेन्टलहरू बस्नुपर्छ, कुहिएकाहरू जाँदा हुन्छ। जसले पार्टीलाई परिवर्तन गर्न सक्दैन, पार्टीलाई राम्रो गर्न सक्दैन र पार्टीको हितमा हुँदैन भने त्योहरू जाँदाखेरि फरक पर्दैन।
सुमना श्रेष्ठलाई अहिले अवसरवादीको रूपमा धेरै चित्रण गरिएको छ, विभिन्न उनीमाथि आरोप पनि लगाइएको छ, तपाईँले कसरी चिन्नुहुन्छ?
सबैभन्दा मैले चाहिँ के भन्छु भने सुमनालाई धेरै त्यति टिका टिप्पणी गरिरहनु भन्दा पनि उनी एउटा पात्र हुन्, उनी एउटा पेसेन्जर हुन्, गन्तव्य आयो छोडेर गइन्।
हो।
अवसरका कुरा गर्दै गर्दा जो सुमना अमेरिका बसेर आएको पात्रलाई समानुपातिको टिकट दिनु हुँदैन थियो, समानुपातिको अवसर दिनु हुँदैन थियो, त्यो रवि लामिछाने दिएर कति सम्मान गर्नुभयो, कति चाहिँ गलत गर्नुभयो, रवि लामिछानेले बुझ्नु पर्ने कुरा जो एउटा समानुपातिको सवालमा।
हो।
त्यसपछि समानुपातिक सँगसँगै समानुपातिक कोटा कस्ताका लागि दिने, कसको अवसरको लागि हो, कसलाई दिनु पर्थ्यो भन्ने कुरो पनि बुझ्नु पर्थ्यो। पार्टीले त्यहाँनिर गल्ती गर्यो कि भनेर हामीले समीक्षा गर्नुपर्छ। र यो दोस्रो समानुपातिक पछि जो पार्टीको सहमहामन्त्री दियो त्यो पनि अवसरको कुरा हो, अवसरवादी चाहिँ अवसरभित्र उनी प्रवेश गरिन्।
हो। हो।
अब रह्यो त्यसपछि शिक्षा मन्त्री खान सफल भइन्।
अवसरवादी नै हुन्।
अब अहिले महामन्त्रीको कोटा नपाउँदैमा महामन्त्री नपाउने भइसकेपछि छोडेर गइन् भने उनलाई अवसरवादी भन्दा के फरक पर्छ?
हजुर।
तर पनि उनका टिका टिप्पणी होइन, पार्टीभित्र जुन खालको चाहिँ भूमिका निर्वाह गर्नु हो त्यो गर्न सकिनन्, त्यस कारणले उनी गइन्।
जुन अब उनी अवसरवादीकै रूपमा देखा पर्दै गर्दा कतिले भन्दैछ उनी राजसभामा चाहिँ पार्टीभित्रका गोप्य सूचनाहरू मात्रै लिक गर्नको लागि मात्रै त्यहाँ गएकी हुन्, तिनीहरूको जुन सुमना श्रेष्ठको रूप धारण मात्रै त्यहाँ भएको हो, मन भने अर्कै ठाउँ थियो भन्ने कुरा पनि गरिरहेछन् क्या।
मलाई चाहिँ एउटा कुरो के लाग्छ, म एउटा कुरो के भन्छु भने समग्रमा सबै नागरिकहरूले
अहिले पछिल्लो समयमा सुमना श्रेष्ठले बालेनसँग मिलेर जुन पार्टी खोल्ने, बालेनसँगको राजनीति अगाडि बढाउने भन्ने कुराहरू चर्चा आइरहँदा जुन हिजो हिमालय टेलिभिजनमा एक कार्यक्रममा जुन सुमना श्रेष्ठले भनिन्, मैले यो जुन अहिले जुन अफवाह फैलिएको छ यो गलत हो, सुमना श्रेष्ठले अब राजनीति क्षेत्रमा कुनै पनि ठाउँमा एक कदम पनि अगाडि नफालोस् भनेर यो रचिएको यो षड्यन्त्र हो भन्ने तरिकाले दिन् नि, यो गलत भ्रामक सूचना हो भन्ने नि।
एउटा कुरो के हो भने नि, सुमनालाई सबैभन्दा पहिला कुरो त मेरो सुझाव, मेरो शुभकामना, एकचोटि प्रत्यक्ष स्वतन्त्र नागरिक भएर चुनाव लडेर देखाऊ।
हो हो हो
कसैले दिएको अवसरको लाई चाहिँ क्यासमा कन्भर्ट गर्दै आफ्नो स्वार्थ पुरा गरेपछि तिनकै विरुद्धमा बसेर बोल्नुभन्दा पनि प्रत्यक्ष एउटा स्वतन्त्र सांसद बनेर देखाऊ सबभन्दा पहिला।
हो
र दोस्रो कुरा, सुमना श्रेष्ठले पार्टी परित्याग गरेर गइसकेपछि जुन अवस्था, जुन खालको चाहिँ माहौल बजारमा छ त्यो सुनिँदैछ नि, त्यसले वास्तवमा केही फरक पर्दैन। किनकि मैले अघि नै भनिसकेँ, रवि ड्राइभर हो, रासपा पार्टी कार्यालय गाडी हो र सुमना पेसेन्जर हो।
हो हो।
उसको ठाउँ आएपछि पेसेन्जर ओर्लेर जान्छ। अब
त्यो त तपाईँले भन्न खोजेको सुमना श्रेष्ठले आफै पार्टी खोलेर आफै राजनीतिमा टेकेर आफ्नो त्यो सक्ने त्यो हिम्मत छैन,
ठिक छ, पार्टी खोल, पार्टी खोल, पार्टीमा प्रवेश गर, तर कम्तीमा पनि प्रत्यक्ष सांसद बनेर देखाऊ कि
हिम्मत छैन, त्यो आँट छैन सुमनाको।
कसले दिन्छ, कसले पत्याउँछ? रासपामा जानुभन्दा अगाडि उनको क्रेज के थियो?
मन्त्री त बनिन् नि, शिक्षा मन्त्री।
रासपाले बनाइदिएको, रासपाले बनाइदिएको शिक्षा मन्त्री र उनले आफूले चुनाव लडेर जितेर बनेको शिक्षा मन्त्रीमा फरक कुरा हो। एउटा कुरो चाहिँ के होइन भने
तर यतिखेरको समयमा हेर्नु त अब राजसभामाथि वज्रपात आइपरेको छ, एउटा पार्टीभित्र मिलेर जुटेर एक ढिक्का भएर अगाडि बढ्नुपर्ने, तर पार्टीभित्र भएका कुराहरूलाई विभिन्न नाना थरी आरोप लगाएर छताछुल्लो बनाएर रविलाई यो त्यो नाना थरीका आरोप लगाउँदा विभिन्न मिडियाबाज गर्दै हिँड्नुलाई कसरी हेर्नुहुन्छ? एउटा पूर्व शिक्षा मन्त्री भएर एउटा नेपाली राजनीतिकोमा एउटा केही गर्छ, केही हुन्छ, केही गर्ने होनहारको रूपमा देख्दै गर्दा के हामीले कसरी बुझ्ने हामीले?
आजको अवस्थामा युवा जत्थाले जसरी चाहिँ छ नि आमूल परिवर्तनको चाहना राखेको छ, आमूल परिवर्तनको चाहिँ नि आशा भरोसाको केन्द्र चाहिँ नि जेनजी समूहका चाहिँ नि केही नेतृत्व पङ्क्तिहरूलाई देख्दै रविको हिजोको पटक पटकको चाहिँ नि भ्रष्टाचार विरुद्धको अभियानको नेतृत्व गर्दै जेनजी अगाडि बढेको छ नि।
हो हो हो
एजेन्डा त रविले सुरु गरेको थियो, त्यो एजेन्डा र त्यो 26वटा फाइल जतिखेर खोलियो, आज हिजो फेरि त्यही 26वटा फाइल मध्येको एउटा फाइल जो नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने गिरोहको फाइल खोल्दै गर्दा एआइजी मनोज कुमार शाह केसीलाई चाहिँ जतिखेर त्यो पदबाट अन्यत्र सरुवा गरिएको थियो, त्यो ठाउँबाट अर्कातिर स्थानान्तरण गरिएको थियो, अहिलेको सरकारले फेरि अहिलेको गृह प्रशासन त्यो मनोज कुमार केसीलाई त्यही नक्कली भुटानी शरणार्थीको फाइल हेर्न सक्ने गरी त्यहाँ फिर्ता लिएर आएको छ।
भुटानी शरणार्थी केसी।
अब कम्तीमा पनि भ्रष्टहरूको चाहिँ दिन सुरु भएको छ र यसले नै रविको वास्तविक छवि देखाइदिन्छ।
तर
त्यहाँसम्म धैर्यताको चाहिँ नि आवश्यकता छ।
माधव सर, तर कतिले भन्दैछन् रवि लामिछानेले 25वटा फाइल खोल्छु भनेका थिए नि, ती फाइलहरू जेनजीको आन्दोलनमा अदालत चल्दै गर्दा छानी छानी त्यही प्रमाणहरू जलाइयो अरे क्या, त्यही फाइलहरू जलाइयो अरे।
एउटा सुन्नुहोस्, अनि सिआइबी भित्रको फाइल छ नि, अदालतको फाइल जलेर सिआइबीको जल्छ?
अब फाइलै छैन रे, कारबाही गर्ने आधार के भन्ने?
अदालतको सकिएर सिआइबीमा भएको सकिन्छ? अदालतमा सिद्धिएर चाहिँ अनुसन्धानमा भएको सकिन्छ? अनुसन्धानमा भएको र सिआइबीमा भएको, नेपाल प्रहरीमा भएको फाइलले त्यहाँ फेरि अदालतको काम गर्दैन।
यसको मतलब यी जुन जसले छानी छानी जुन फाइल जलाए तिनीहरू खुसी नहुँदा हुन्छ होइन?
त्यो जनतालाई भ्रम छर्नै पर्दैन।
फाइल जलेका छैनन्।
कसरी खुसी हुने ठाउँ रहन्छ र कसरी चाहिँ अब कारवाही हुँदैन भनेर विश्वास गर्ने ठाउँ रहन्छ। सिआइबीले अनुसन्धान गर्दै गरेको फाइल जो अदालतमा विचाराधीन मुद्दा छ, त्यो अदालतको विचाराधीन मुद्दा अब सकियो भनेर कसैले सोचेको भए त्यो दिउँसो पनि नसुतिकन देखेको सपना जस्तो हुन्छ। दिउँसो नसुतिकन देख्दा कस्तो सपना देख्ने भन्दा एउटा कल्पना मात्र हो नि त, त्यति मात्रै हो।
अब जुन हजुर
अदालतले जतिखेर छ नि सिआइबीको फाइलले अदालतले प्रक्रिया अगाडि बढायो, अब सिआइबीको त अटोमेटिक त्यहीँ छँदैछ नि, अदालतको जलाएर के फरक पर्छ त?
हो जुन अब हजुर
जलाउनु हुँदैन थियो, जल्नु हुँदैन थियो, त्यो एउटा पाटो रह्यो। जलेर सकियो भनेर चाहिँ हामीले त्यसरी जनतामा चाहिँ गलत प्रचार गरेर गलत भ्रम छर्दाखेरि हामीले पनि ए हो त अब सकियो नि भन्नुहुन्न। हरेक फाइलहरू सबैसँग छन्, कुनै पनि जलेको छैन, कुनै पनि नष्ट भएको छैन, कुनै पनि आधिकारिक फाइलहरू सकियो भनेर चाहिँ अहिले जेनजी आन्दोलनलाई निस्तेज बनाउन, कमजोर बनाउनको लागि छरिएको हल्ला मात्र हो।
जुन अब सिआइबीमा मनोज कुमार केसी फेरि पुनर्बहाली भएका छन्।
हजुर
भुटानी शरणार्थी प्रकरणको जुन फाइल खोल्दै गर्दा, अनुसन्धान गर्दै गर्दा र जुन तत्कालीन जुन केपी शर्मा ओलीको सरकार, एमाले काङ्ग्रेस गठबन्धनको सरकारले उहाँलाई हटाएको थियो, फेरि पुनर्बहाली भएका छन्।
हजुर हजुर।
अब के त फेरि यो भुटानी शरणार्थी प्रकरणको यो मुद्दा फेरि उल्टिएर के आर्जु देउवा फेरि भित्र जाने अवस्था बन्छ?
अब आर्जु देउवा मात्रै नभन्नुहोस्, आर्जु देउवा, बालकृष्ण खाँड, मन्जु खाँड, जो चाहिँ अहिले भइरहेको टोपबहादुर रायमाझी भने अब चाहिँ अरू जो जो छन् नि, बेचेन झाको बेचेन, पक्राउपछि बेचेन भएका सरकारका चाहिँ ती मत्यारहरू सबैले चाहिँ एक दिन कठघराको चाहिँ चिसो श्रेणीमा सुत्नुपर्छ र कानुनी प्रक्रिया अब कानुनको शासनसहित कार्यान्वयन हुन्छ।
हो होइन, हिजोका दिनमा त्यो आर्जु देउवालाई पक्राउ गर्ने हल्लाले गर्दाखेरि सरकार ढल्यो, रवि लामिछाने जेलमा बस्नु पर्यो।
ठिक छ त, ल अब अहिले गरेर देखाउनु न त।
हिजोको इतिहास बिर्स्या हो त?
अहिले आजको फाइल खोल्दै गर्दा प्रमाणित भयो भने जेल जान्छन्, अब पक्राउ गरेर देखाउनु न त। यो कली हो, आज कि भोलि हो।
अब के
जहाँ कलीमा छ नि अन्याय गरेर म दुई चार पुस्ता खाउँला नसोचे हुन्छ, आज गल्ती गर्यो भोलि जेल जान्छ। देख्नुभयो नि, 24-27 घन्टामा त देशले काँचुली फेर्यो, काया पलट भयो।
फेरि जुन अब हजुर जुन हजुर
सपना देखेका थिए हिजो गृह प्रशासनको चाहिँ म आलिसान सुविधा सम्पन्न गृहमन्त्रीज्यू हुनेले रातारात कसरी भाग्नु पर्यो, कसरी बेपत्ता हुनु पर्यो, यो देशमा म बेगर कोही छैन भन्ने कसरी बेपत्ता भएर लुक्नु पर्यो। त्यस कारणले सत्यको जित हुन्छ, अलिकति ढिला होला, कम्तीमा हामीले 2-4 वर्ष दुःख खानु पर्यो होला, अब कम्तीमा न्यायको सास फेर्ने दिन आएको छ।
हजुर माधव सर, अब जुन हजुर
सबैजनाले कम्तीमा यति चाहिँ बुझ्नु पर्यो, म मेरो जिम्मेवारीबाट माथि उठ्नुपर्छ, मेरो कर्तव्य चाहिँ छ नि वहन गर्नुपर्छ। म हिजोका चाहिँ छ नि दलदलको दलमा बसेर, दलदलको दलमा फसेर हिजोकै यथास्थितिवादलाई छोडेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामीले पनि सोच्नुपर्छ।
जुन जेनजी आन्दोलनमा जुन जेनजीहरूले घरभित्रै छिरेर जुन घरमै आगो झोसेर जुन आर्जु र देउबालाई जुन दम्पतिलाई जुन चुटेका थिए, कुटेर जुन भक्कु लखोरेर बाहिर निकालेका थिए, अब फेरि यो सुशीला पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा रहेको यो सरकारले फेरि पनि ती दम्पतिलाई फेरि चिसो हावा खुवाउँछ।
हजुर हजुर, सुन्नुहोस् न, त्यो कानुनले खुवाउने कुरा, गलत गर्नेलाई कानुनी कठघरामा उभ्याउने कुरो कानुनले दिने कुरा हो। कानुन कार्यान्वयन गर्छ कि गर्दैन भन्नुहोस् न। अबको अहिलेको
के छ यो समयमा निष्पक्ष रूपमा निष्पक्ष ढङ्गले कानुन कार्यान्वयन गर्ने अवस्था छ।
छ,
हेर्नुहोस् त, हिजोका दिनमा न्यायालयमा बसेका व्यक्तिहरू अहिले कार्यपालिकामा झरेका छन्। कतिले भन्दछन् यिनीहरूलाई न्यायपालिकामा अनुभव छ तर कार्यपालिकामा छैन यिनीहरूको अनुभव, यिनीहरू फेलियर हुन सक्छन् भन्ने कुरा छ।
सुन्नु, त्यति एकछिन त्यसो होइन, त्यस्तो नभन्नुहोस्, त्यसरी नबुझ्नुहोस्। के हो भने विधिको शासन, कानुनी राज चलाउने भनेका छ नि विश्व बजारका विश्व सङ्गठनका जो युवा पङ्क्ति र युवा पुस्तालाई हेर्नुहोस् त, त्यहाँ चाहिँ 28-30 वर्षकाले राम्रोसँग देश चलाएका छन् त।
चलाएको
हामीलाई चाहिँ 70 वर्ष, 80 वर्ष, 90 वर्षै चाहिने, बाँचन्जेल चाहिँ कुर्सी चाहिने, त्यहाँ त पर्दैन थियो।
हो, पर्दैन।
एउटा त्यो। अर्को कुरो चाहिँ के हो भने विधिको शासन चलाउनलाई नि त्यहाँ विधि कानुन र पद्धति तयार छ, कार्यान्वयन मात्र गराउने कुरा हो। त्यस कारणले त्यसमा हामी डराउनु हुँदैन, डराउनु पर्दैन र हुँदैन कि भनेर शङ्का गर्ने ठाउँ पनि छैन। किन आमूल परिवर्तन भनेको सुरुवातमा जिरो हुन्छ। यहाँ मरिदिएर 18 घन्टा काम गर्ने कुलमानलाई जिरो दिँदाखेरि त केही भएन। यहाँ
हेर्नुहोस् न, दुई तिहाईको सरकारले त कुलमान घिसिङलाई त 0 नम्बर दिएको थियो,
बास ती अहिले जिरो छन् त, जिरो भए त, जिरो दिनेहरू चाहिँ जिरो भए, तर जिरो नम्बर पाएका त अहिले 1 नम्बर भए नि त।
देशको हिरो भइसक्यो अहिले त।
बास राम्रो काम गर्नुपर्छ, दिन आउँछ, परिवर्तन समय परिवर्तन छ, परिवर्तन सम्भव छ।
होइन, जुन कुलमान घिसिङले पनि जुन अडान लिए, हजुर हजुर माधव सर, जुन कुलमान घिसिङले 22 अर्ब लगभग 32-33 अर्ब छ होइन, त्यो सबै बक्यौता रकम उठाउनुपर्छ भन्ने उनी मन्त्री भएको पहिलो एजेन्डा माग उनको त्यो छ, के उठाउन?
हजुर हजुर हजुर
हेर्नुहोस् त, अहिले विद्युत प्राधिकरणका हितेन्द्र देव साकेलाई नै हटाइदिइसकेका छन् उनले।
सुन्नुहोस्, कति त्यो एउटा कुरो चाहिँ के भने पहिलो मन्त्री परिषदको बैठकले गरेको निर्णय कार्यान्वयन नगरेको विषयलाई लिएर दोस्रोचोटि फेरि अर्को पत्राचार गरे, त्यो कार्यान्वयन नभए त्यो दोस्रो कार्यान्वयन नभइसकेपछि हितेन्द्र देव साक्यलाई तिमी यहाँ बस्न औचित्य लायकका छैनौ, त्यस कारणले तिमी जाऊ, तिम्रो ठाउँमा अर्को आउँछ भनेर हिजै नियुक्ति भइसके।
ए कामै नगरेको कारणले हटाएका हुन् उनी, पैसा उठाएनन् होइन। विद्युत बक्यौता उठाउने आँट गरेनन् होइन, ती के भन्छ हितेन्द्र देव ओलीजीको सालो भन्ने नाम चाहिँ खुब चलाएको थियो
त्यो होइन, किन कसैको सालो होस् कसैको के होस्, त्यो हितेन्द्र देव साक्य भन्ने मान्छेले काम गर्न नसकेका कारणले कुलमान घिसिङले अर्को मान्छे ल्याएका हुन्।
होइन, सामाजिक सञ्जालमा त त्यही छ। उनको दक्षता क्षमतामा देखियो होइन।
यस्तो नि,
देशको पूर्व प्रधानमन्त्री गृहमन्त्रीज्यूले के भन्नुभएको थियो, एसियाकै सबैभन्दा उत्कृष्ट इन्जिनियर भने होइन।
पढाइ नै मात्रै सर्वस्व भयो भन्ने, सुन्नुहोस् न, पढाइ नै मात्रै बास, पढाइमा मात्रै सर्वोत्कृष्ट भए तर कार्यान्वयनमा भएनन् कि। कार्यान्वयनमा सर्वोत्कृष्ट भइदिया भए काम लाग्थ्यो, एउटा त्यो।
हो
अनि अर्को कुरो चाहिँ के हो भने आमूल परिवर्तन जेनजी पुस्ताको माग के हो थाहा छ? पहिलो भ्रष्टाचार रहित सुशासन हो नि त।
हो।
त्यसका लागि यी अपराधीहरूले जसलाई चाहिँ नियुक्ति गरेर देशको बक्यौता चाहिँ तिर्नु पर्दैन भनेर मिना दिए, याद गर्नुभएको छ? तिनलाई नहटाएर कसलाई हटाउने त? त्यस कारणले हटाइएको।
कुलमानजीले त भन्नुभयो 1 रुपियाँ पनि तलमाथि हुन भएन, सबै उठाउनुपर्छ, राज्यको ढुकुटीमा आउनुपर्छ।
बस मिना दिन तयार गरेको फाइल थियो त, मिना दिन तयार गरेको फाइल क्यान्सल गरियो।
हो हो।
त्यस कारणले विधिको शासन, कानुनी राज हुनुपर्छ। त्यो भित्रको चाहिँ नि अहिलेको अवस्था हो, अहिलेको व्यवस्था।
अब यो सुशीला कार्कीको जुन सरकारले जुन अब 24 गते जुन विध्वंस मचायो जुन जेनजी आन्दोलनमा, जुन अब यसको छानबिनको लागि पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा छानबिन समिति बनेको छ। अब के ओली र गृहमन्त्रीलाई जेलमा कोच्छ? ओलीलाई त तत्काल पक्राउ गर्नु पर्यो भनेर विभिन्न अब जुन सामाजिक सञ्जालमा आवाज उठिरहेको छ।
एउटा कुरो छ नि, अहिले तत्कालीन अवस्थामा जो जेनजी आन्दोलनमा भएको विकृति विसङ्गतिको अन्त्यको लागि जो भ्रष्टाचार विरुद्धको आन्दोलनमा चाहिँ नि जेनजी पुस्ता सडकमा आउँदा जसले चाहिँ नि निर्देशन दिएर गोली चलाइयो, जसको चाहिँ टाउको र छातीमा गोली हान्ने चाहिँ नि निर्देशन दिने सरकार प्रमुख र गृह प्रशासन र तत्कालीन आदेश दिने सिडिओ, तिनटैलाई कारवाही गर्नुपर्छ, हुनुपर्छ, गर्नुपर्छ,
हो, कारबाही हुन्छन्, कसले गर्छ कारबाही?
गर्छ नि सरकारले।
हेर्नुहोस् त, गृहमन्त्री चुपचाप हुनुहुन्छ, गृहमन्त्री ओम प्रकाश अर्याल हेर्नुहोस् त, उहाँलाई त अहिले विभिन्न सामाजिक सञ्जालमा विभिन्न आरोपहरू लागिसक्यो।
कहाँ चुपचाप हुनुहुन्छ? उहाँले आफ्नो प्रक्रिया
48 करोडको घोटाला भइसक्यो, मन्त्री हुन 2 दिन भएको छैन, 48 करोडको आरोप लागिरहेको छ, के हो यो?
एउटा कुरो तपाईँले भन्नुभएको कुरो चाहिँ के हो भने 48 करोडको कपडा किन्ने सवालमा भएकै कपडा कार्यान्वयन गरेर नयाँ कपडा ल्याउँदा 48 करोड कमिसन हुन्छ? सम्भव छ? के हो त भन्दा बजारमा गरिएको विज्ञापन मात्र हो। त्यस कारणले त्यो सम्भव छैन, त्यो हुँदैन पनि। रह्यो ओम प्रकाश अर्यालले पनि भ्रष्टाचार गर्न पाउनुहुन्न, गर्नुहुन्न र गर्न दिनु पनि हुँदैन।
हो,
विधिको शासनभित्र यहाँ त ओम प्रकाश भए के गर्छ, अर्को विश्व प्रकाश भए के गर्छ, कसैलाई पनि छुट छैन।
अहिले अब जुन नयाँ मन्त्रीमण्डलभित्र फेरि आज जुन शपथ खाँदैछन् यी व्यक्तिहरूलाई कसरी हेर्नु भएको छ?
हजुर
जगदिल खरेल, महावीर पुन लगायतका व्यक्तिहरू छन् नि, उहाँहरूलाई कसरी चिन्नुहुन्छ तपाईँले?
हजुर, मैले सबैजनालाई सबैभन्दा पहिला त नागरिक समाजको तर्फबाट भएका सबै मन्त्रीहरूलाई आफ्नो कार्यकालको सफलताको शुभकामना। कम्तीमा पनि नागरिकको पक्षमा न्यायिक निर्णयसहित नागरिकको मर्म र भावनालाई बुझेर काम गर्नुभयो भने तपाईँहरूले राम्रो जिम्मेवारी सफल गर्नुभयो र राम्रो काम गर्नुभयो, सबैले धन्यवाद दिनेछन्। यदि यसमा चाहिँ तपाईँहरू चुक्नुभयो भने भोलि हिजोका जस्तो दिन नआओस् र हिजोकाले जस्तो तपाईँहरूले पनि भाग्नुपर्ने दिन नआओस्, त्यहाँ चाहिँ खबरदार भन्न चाहन्छु।
तर जुन तत्कालीन प्रधानमन्त्री गृहमन्त्री जुन ओलीजी र रमेश लेखकजीलाई पक्राउ गर्नुपर्छ भने चौतर्फी दबाब हुँदाखेरि पनि यो सुशीला कार्कीको नेतृत्व बनेको सरकार 1-2 हप्ता पुग्न लागिसक्यो।
प्रक्रिया जानु परेन, प्रक्रियामा गएपछि हुन्छ त, त्यो त भइहाल्यो। सुन्नुहोस् न, यस्तो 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 हो कि हामीलाई चाहिँ हतार छ।
खै त 2 हप्ता पुग्न लागिसक्यो, गुम नाम छ
एउटा भान्सामा पसेर भात पकाउनु पर्यो भने 2 घन्टा लाग्छ कि? यो त देश चलाउने कुरो छ, त्यो पनि 35 वर्ष जरा गाडेर लुटेको।
होइन। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले के भन्नुभएको थियो?
ए पक्रिनुहोस्
5 दिनमा भ्रष्टाचारीहरूलाई पत्ता साफ गर्छु भन्नुभएको थियो, उहाँले आफ्नो इन्टरभ्यूमा भन्नुभएको छ। खै 5 दिन होइन, यहाँ आज 14-15 दिन हुन थालिसक्यो, उहाँले खै इनपुट दिएको, आउटपुट देखाएको?
एकछिन, बस सुन्नुहोस् न, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के बोल्न पनि दिनुहोस् न, बोलिरहनुहुन्छ, बोल्नै दिनुहुन्न, के उत्तर दिउँ? सबैभन्दा पहिला अहिलेको विकृति विसङ्गतिको अन्त्य गर्न 35 वर्ष जरा गाडेका जो छ नि यथास्थितिवादहरूलाई जरैदेखि उखेल्नुपर्छ।
हो,
त्यसका लागि त टाइम लागिहाल्छ नि।
सुशीला कार्कीजीले भन्नुभएको थियो म यी भ्रष्टाचारीलाई घिसारेर टुटी खेलमा ल्याउँछु भन्नुभएको थियो, कहिले ल्याउनुहुन्छ होला?
आउँछ, आउँछ, पालो आउँछ, आउँछ।
ल्याउनुहुन्छ?
अब हेर्नुहोस् न, कानुनको पहिला परिधिभित्र ल्याइसकेपछि कानुनी कठघरामा उभिइसकेपछि त पुग्यो नि।
अब यतिखेर चाहिँ जुन काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले जुन जेनजी आन्दोलनमा जुन उक्साए, जुन दुई थरीको रोल खेले भन्ने कुरा पनि आएको छ, विभिन्न नाना थरीका आरोप लागिरहेको छ, कतिले भन्छ उनी विदेशीका एजेन्ट पनि भए भन्ने कुराहरू आएको छ।
हजुर,
तपाईँले के बुझ्नु भएको छ?
सबैभन्दा पहिला नागरिकलाई सामाजिक सञ्जाल बन्द गरेर डराएको सरकार यो जेनजी आन्दोलनले खोलिदिएको सामाजिक सञ्जालमा कोठामा लुकेर कम्तीमा पनि सरकारको विरोध गर्न या त अहिले सबैलाई चाहिँ गाली गर्न सकेको छ, पाएको छ, त्यसलाई चाहिँ धन्यवाद दिनुपर्छ।
होइन,
कम्तीमा तिमीसँग यति दिमाग भइदिएको भए यो सामाजिक सञ्जाल बन्द हुँदैन थियो, यो अवस्था आउँदैन थियो।
बालेनजीको रोललाई कसरी हेर्नुहुन्छ?
बालेनजीको रोलको सवालमा उनले आफ्नो कर्तव्य पुरा गरेका छन्।
होइन, लुकेर भित्रबाट युवालाई चाहिँ उक्साइरहने, बाहिर हेर्नुहोस् त 72-73 जना मान्छे मरेका छन्, पशुपति आर्यघाटमा सेलाइरहेको छन्, श्रद्धाञ्जली भनेको छैन, आएको छैन, भित्रबाट चाहिँ उक्सा उक्साइ गर्ने।
उनी त्यो तपाईँको बुझाइ हो। तपाईँ यो सुन्नुहोस् न, यो तपाईँको बुझाइको कुरो, यो तपाईँको बुझाइको कुरो हो। बालेनले बालेनको कर्तव्य निर्वाह गरेका छन्।
नेपाली जनताले आम सर्वसाधारणले के भनेर बुझ्ने, कसरी चिन्ने बालेन शाहलाई?
जो एउटा मेयरले मेयरको भूमिका निर्वाह गर्दै जेनजी आन्दोलनको युवा पुस्तालाई जुन खालको म्यासेज सन्देश दिनुपर्ने थियो त्यो दिएका छन्। उनलाई चाहिँ उनको कर्तव्य निर्वाह गरेकोमा धन्यवाद।
हवस्, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।